दर्शकबिन नमस्कार। दर्शकबिन, विश्वभरबाट हेरिरहनु भएको छ भने टर्न न्युज र आज हामीसँग कञ्चनपुर क्षेत्र नम्बर 2 का उम्मेदवार, प्रत्यक्ष उम्मेदवार र रासोपाका प्रभावशाली नेता दीपक बोहराजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद जी।
र कञ्चनपुर क्षेत्र नम्बर 2 मा हामीले लामो समयदेखि, अब हामी पनि यही क्षेत्रको मान्छे हौँ होइन, अहिले भर्खरै आउँदाखेरि पनि धुलो खानु पर्यो बाइकमा आउँदै गर्दा। यो स्थितिको सिर्जना देखिन्छ पटक पटक।
तपाईँ लुगामा देखिन्छ
तर अब अलिक जनताले, यो ठाउँको जनताले केही चाहिँ परिवर्तन खोजेका छन्। तपाईँ आफै खटिरहनु भएको छ, के पाउनुभयो त कञ्चनपुर क्षेत्र नम्बर 2 मा जनताको मुखारबिन्द?
समस्या छन्, समस्याहरूका चाङ छन्, लाल पूर्जाका समस्या छन्।
हजुर,
निकुञ्जबाट सारिएका मान्छेहरूलाई अझै लाल पूर्जा दिएका छन्। मान्छेहरू वर्षौँदेखि, दशकौँदेखि भनौँ न, अझ वर्षौँ शिविरहरूमा छन्। बाटोघाटोको अवस्था देख्नु भएको छ। पानी शुद्ध आजको डेटमा पानी नपाउने भन्ने छ, बिजुली छैन, समस्या समस्या छन् मान्छेहरूका। अरू व्यक्तिगत समस्या योमा त जानै पर्दैन। रोजगारी छैन, काम गरौँ केही उद्योग कल कारखाना खै लेबरी गर्न जान पनि ठाउँ छैन।
मैले दीपक बोहरा एउटा यस्तो पात्र हो कि होइन, पछाडिको खम्बा पनि हो। मैले तपाईँलाई लामो समय भयो रवि लामिछानेलाई रवि लामिछाने बनाउने व्यक्तित्व तपाईँ आज यहीँ हुनुहुन्छ। कतिपयलाई लाग्न सक्छ एउटा हेभी क्यान्डिडेट साँच्चै पायौँ भन्ने गर्व गर्ने ठाउँ छ है यहाँ चाहिँ। अब त्यो कतिको मनन गर्दै हुनुहुन्छ यहाँको जनताले। तर मैले अलिकति बुझ्न खोजेको कुरा, तपाईँ जब नेतृत्वमा पुगिसकेपछि पक्कै पनि यहाँको जनतालाई भुल्नु हुँदैन, हिजोका नेताले कमिटमेन्ट गर्यो तर तपाईँले त्यस्तो चाहिँ गर्नु चाहिँ हुनु हुँदैन भन्ने कुरा अलिकति बताइदिनु न।
यस्तो हो, हामीले पार्टीमा विधि बनाएका छौँ, सिस्टम बनाएका छौँ।
हजुर,
त्यो भनेको प्राइमरी छ हाम्रो पार्टीमा। भोलि जितिसकेपछि देशैभरका सांसदहरूमध्ये को सांसदले राम्रो काम गर्यो भन्ने रिपोर्ट कार्डहरू बनाउनुपर्छ। रिपोर्ट कार्डहरू पार्टीमा पेस गर्नुपर्छ। आन्तरिक प्रतिस्पर्धा हुन्छ। हामीले सार्वजनिक सुनवाई गर्नुपर्छ। अरू जस्तो काठमाडौँ गएर नफर्किने भन्ने होइन। आएर यिनै मतदाताहरूको बिचमा भएर मैले के काम गर्न सकेँ, के काम गर्न सकेन, के के कारणले सकेन, कहिलेसम्म सक्छु, त्यो प्रतिबद्धता जनाउनु पर्ने हुन्छ, जवाबदेही हुनुपर्ने हुन्छ। अरू दल जस्तो हुँदैन। हामी काम गर्ने आएका हौँ, काम गरेर देखाउँछौँ।
जलारीमा भावुक हुनुभयो नि जब रवि लामिछानेले मेरो भाइ हुन् जिताउनुपर्छ भन्दै गर्दा तपाईँको आँखामा हामीले रसायौँ आँखा। अलिकति खोलिदिनु न, के सम्झिनु भयो त्यो बेला?
त्यो के सम्बन्धहरू हुन्छन् त्यस्ता सम्बन्धमा रवि दाइले त्यो भन्दाखेरि भावुक भएको
र एउटा भारतमा हुनुहुन्छ अहिले धेरै नेपालीहरू, उहाँहरूलाई पनि आह्वान गरिरहनु भएको छ होइन।
हो।
अब छोटो समय छ, के भन्न चाहनुहुन्छ?
विदेशमा भएका मान्छेहरू त हाम्रा मान्छे हुन् भनेको यिनीहरूले गरेनन्, नयाँ दलहरूलाई गर्नुपर्छ, घन्टीलाई भोट दिनुपर्छ उहाँहरू भनिराख्नु भएको छ। मिडल इस्ट होस् कि युरोप अमेरिका होस् कि अस्ट्रेलिया होस् कि भारत होस्, सुदूरपश्चिमका मान्छेहरू धेरै भारतमा छन्, उहाँहरू आउनुहुन्छ, आउने क्रम सुरु भइसक्यो। मैले कतिपय मान्छे भेट्छौँ, दाइ म तपाईँको लागि आएको हो, घन्टीमा भोट हाल्ने हो, म यहाँ छु, म बेङ्गलोरबाट आएको, म मुम्बईबाट आएको भनिराख्नु भएको छ। अझै चुनाव आउन टाइम छ, आउनुहुन्छ मान्छेहरू, मत दिन आउनुहुन्छ, मत माग्न आउनुहुन्छ, योपालि घन्टीलाई साथ दिन आउनुहुन्छ।
ओके, कञ्चनपुर 2 मा काम गर्नकै लागि पक्कै तपाईँ आउनु भएको छ होइन, तयारी गर्नु भएको छ नि, म यो यो गर्छु अबको 5 वर्षमा भनेर।
सजिलै गर्छौँ हामी।
ओके, के के गर्नुहुन्छ? पहिलो प्राथमिकता सुशासन, भ्रष्टाचार व्यापक छ भन्ने कुरा बुझ्नुभयो।
सुशासन जहाँ पनि छ, जहाँ पनि छ। भ्रष्टाचार सुशासनको हाम्रो नारा हो, भ्रष्टाचार विरुद्धको अभियान हुन्छ, त्यसमा हामीले काम गर्छौँ। त्यो पछिको भोलिपल्टै हामी रासोपा आइसकेपछि बाटो पिच भइहाल्छ, पुल बनिहाल्छ, यो भइहाल्छ भन्ने धारामा पानी आइहाल्छ भन्ने होइन, तर बिस्तारै आउँछ। विदेशमा भएका मान्छेहरू पनि एकैछिन टिकट काटेर भोलिपल्ट आउँछन् भन्ने होइन, बिस्तारै आउँछन्। ती कसरी आउँछन् तपाईँले सोध्नुभयो भने भोलि म निर्वाचित भइसकेपछि म यहाँका वडा पालिकाहरूमा के काम भएको छ, के काम गर्दैछन्, जनताको घरमा तपाईँले हेर्नुभयो भने कृष्णपुर, तपाईँ कृष्णपुर घर हो सायद, त्यो बाटो हेर्नुहोस् न, पिच कहिले बनेन, किन बनाएन त त्यहाँ? कसैको घरमा चाहिँ पिच डबल डबल हुने घर अगाडि चोकमा, खै चाहिँ बाटै नबनाउने। त्यत्रो बाटो अस्ति हामी त्यो र्यालीमा जाँदाखेरि बाइकमा बस्नेहरू मान्छे नचिनिने भएका थिए।
यो सिन्डिकेट टुट्छ होइन,
टुट्छ, काम गऱ्यो भने टुट्छ,
र पटक पटक हेरे त्यही पटक पटक सेम पात्रहरू अझ आउन खोज्दैछन्।
आउँदैन,
फागुन 21 मा तह लाउँछन् होइन जनताले।
आउँदैन। नेपाली मानिसले घन्टीलाई भोट हाल्छन्, घन्टी वाहकहरूलाई विजय गराउँछन्। एकपटक यिनीहरूले के गर्छन्, यिनीहरूलाई मौका दिउँ भन्ने जनताको भनाइ छ। तिनै अरू जनताको, अरू पार्टीका झन्डा बोकेकै मान्छेहरू पनि यो पटक घन्टीलाई एउटा मौका दिन्छौँ, काम कस्तो गर्छन् त भन्ने चाहिँ एउटा मौका हाम्रो लागि छ। त्यो चुनौती पनि हो, काम गरेर देखाउनु पर्नेछ। अरूले गरेन भन्दाखेरि सजिलो होला, आफूले काम गर्दै देखाउनु पर्नेछ। चुनौती छ, तर हामी त्यसको सामना गर्न तयार छौँ।
अब की बार बालेन सरकार नारा निकै गुन्जियो देश देश बाहिर,
हो, बालेन हाम्रो हुनेवाला प्रधानमन्त्री हो।
त्यसको लागि त सबै ठाउँबाट जित्नु पर्यो।
हो, बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई देशैभरि घन्टी वाहकहरूलाई, मतदाताहरूले जहाँ जहाँ घन्टी छ त्यहाँ त्यहाँ छाप लगाइदिनु पर्यो, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय विचार धेरै धेरै धन्यवाद दर्शक।